जाँदाखेरि अब सानो घर जस्तो बनाएर हावा खाने घर बनाउन मन लाग्यो। अनि अब बनाउँदा बनाउँदै यत्तिको बन्यो होइन। अब धेरै खुसी लागेको छ, सबैले मन पराइदिनु भएको छ। अब आउनुहुन्छ हेर्न, आउनुहुन्छ जानुहुन्छ।
हावा खाने घर यसरी भाइरल भइरहँदाखेरि ती भ्यू टावरहरू चाहिँ बन्दा छन् हैन? तपाईले बनाउनु भएको यो हावा खाने घरमा चाहिँ मान्छेहरूको आकर्षण छ, यो किन होला त?
खै अब सबैलाई मन परेर होला, सबैले मन पराइदिएर होला, अनि आउनुभयो।
नरिवलको खोलबाट अरिङ्गल पनि बनाउनु भएको छ, यो जुम गरेर देखाउनु होला। यो अत्यन्तै राम्रो छ, यो एट्र्याक्टिभ छ। यो पनि 6वटा खुट्टा हुँदो रहेछ। एउटा हावा खाने ठाउँ बनाउनु भयो। तल कति गर्मी थियो है, तल कति गर्मी थियो, म आफै पनि फिल गरिरहेको छु।
यहाँ
तल भुइँमा हामी अघि अन्तर्वार्ता लिइरहँदाखेरि त्यहाँ पसिनै पसिना भयो। जब हामी माथि चढियो, माथि चढिसके पछाडि भनेको छुट्टै एउटा नेचुरल, हामी माथि कन्याम चढे जस्तो भइरहेको छ यहाँ हैन?
धेरै धेरै शीतल हावा त कस्तो मजाले आउँछ।
राम्रो म त एकतर्फ एक बस्ने बनाएको छ अरे भनेर उहीँ सुनेर युट्युबमा हेरेर अनि जाउँ न हेर्न भनेर एकतर्फदेखि आएको म त।
र त अनि आउनुभएको थियो पाहुना।
ए इलाम एकतप्पादेखि।
अँ।
ए दर्शकबिन नमस्कार, म आशिष ठकुरी। हामी आज बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2, यो जयपुरभन्दा पश्चिमपट्टि 2 किलोमिटर पश्चिम आएपछि एउटा सुन्दर गाउँ आउँछ जिम्बा टोल। र यो जिम्बा टोलमा एकजना अत्यन्तै जागरुक युवा, मेहनती युवा, क्रिएटिभ युवा छिरिङ जिम्बा तामाङले अत्यन्तै राम्रो सुन्दर बाँसको प्रयोग गरेर मसलाको चारवटा रुखमाथि अत्यन्तै राम्रो हावा खाने भ्यू हेर्न सकिने एक किसिमको घर बनाउनु भएको छ भन्ने सुनेपछि हामी पनि यहाँ आयौँ र यहाँ आएर हेर्दाखेरि अत्यन्तै राम्रो सुन्दर घर बनाउनु भएको छ। अब हामी तपाईँलाई उहाँसँग गरिएका मिठा कुराकानी र यो घरको माथिको दृश्य कस्तो छ यो सम्पूर्ण तयार पारेको भिडियो देखाउँदैछौँ। कृपया पुरा भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राखिदिनुहोला। नमस्कार। नमस्कार दर्शकवृन्द, आज हामी यस्तो प्रतिभा र यस्तो कलालाई देखाउनका लागि बुद्ध शान्ति झापा जिल्ला बुद्ध शान्ति वडा नम्बर 2, यो जयपुरबाट करिब करिब 2 किलोमिटर यता पश्चिम आइसके पछाडि एउटा अत्यन्तै सुन्दर गाउँ आउँछ। त्यो गाउँको नाम हो जिम्बा गाउँ र यहाँ अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ। यहाँको परिचयसहित यो बनाउने सोच कहाँबाट आयो त?
हजुर नमस्कार, मेरो नाम चाहिँ छिरिङ जिम्बा तामाङ। यो बनाउने सोच चाहिँ मेरो गर्मी भएको कारणले गर्दाखेरि बनाएको हो। अब धेरै अस्ति अत्यन्तै गर्मी थियो त्यतिखेर, अनि बनाउँदै जाँदाखेरि अब सानो घर जस्तो बनाएर हावा खाने घर बनाउन मन लाग्यो। अनि अब बनाउँदा बनाउँदै यत्तिको बन्यो होइन। अब धेरै खुसी लागेको छ, सबैले मन पराइदिनु भएको छ। अब आउनुहुन्छ हेर्न, आउनुहुन्छ जानुहुन्छ।
दर्शकवृन्द, उहाँले यो घर, यसलाई फोकस गरिदिन, यसलाई जुम गरिदिन पनि म अनुरोध गर्छु। यो घर बनाउनु भयो मात्रै हावा खानका लागि, गर्मी भयो भनेर हावा खानका लागि बनाउनु भयो।
हजुर,
चारवटा रुखको सपोर्टले यहाँनिर बनाउनु भएको छ। यो के को रुख हो यो?
यो मसलाको रुख हो, सेतो मसला भन्छ।
जस्तै यसरी हेर्दाखेरि त यो यति माथि छ यो होइन, कसरी तलबाट बनाएर डोरीले तानेर लगेको होला पनि भन्छन् कतिले। यो कसरी बनाउनु भयो, यो बनाउँदाको एउटा पृष्ठभूमि भनिदिनु न।
अब यो बनाउँदाखेरि चाहिँ मैले पहिला एक्लो मान्छे हो, अलिकति सानो खालको एउटा घरमा सिँढी थियो, त्यसमा थियो। अनि तलैबाट यसको नापहरू काटेर बाँसहरू काटेर चाहिँ एक्लै एक्लै लगेर जोडेर बनाएको हो, एक्लै नै गरेको यो सबै थोक।
सबै एक्लै?
यो सबै सामानहरू मैले डोरीबाट बाँधेर लगेको।
पक्कै पनि दर्शकवृन्द, उहाँले एक्लै डोरीबाट बाँधेर सामानहरू लाँदै, यो हामी माथि चढेर पनि हेर्न मिल्छ नि होइन?
मिल्छ।
अहिले हामी माथि चढेर पनि तपाईँहरूलाई देखाउँछौँ। र यो भनौँ न चारवटा रुखमा यसरी बनाउनु पर्छ भन्ने के पहिला अरूतिर भनौँ न खैरेहरूले कता कता बनाएको जस्तो डकुमेन्ट्रीतिर देखिन्थ्यो, नत्र नेपालमा त खासै थिएन। यो कसरी सोच आयो त तपाईँलाई, यो यसरी चाहिँ यहाँ माथिबाट बनाएपछि चाहिँ शीतल आउँछ भनेर कसरी सोच आयो चाहिँ?
अनि तल हावा नचल्ने, अनि पानी पर्दाखेरि जमिन तात्तिने, अनि झन् गर्मी हुने, अनि हाइटमा बनाउँदाखेरि चाहिँ भनेको अब अलिकति धेरै हावा चल्छ कि भनेर अन्दाज अनुभवले बनाएको।
अन्दाज अनुभवले यो बनाउनु भयो। अत्यन्तै राम्रो घर छ। यहाँ कहाँ कहाँदेखि हेरेर घुम्न मान्छेहरू आइरहनु भएको छ यो देखेर?
अहिले त सबैतिरबाट आउन थाल्नु भएको छ, धेरैतिरबाट आउनुहुन्छ।
अहिलेसम्म यहाँनिर तपाईँले प्रवेश गरेको प्रवेश शुल्क लिनु भएको छैन?
लिएको छैन।
अब लिने सोचमा हुनुहुन्छ कि हुनुहुँदैन?
अब हेरौँ, तर म लिँदिनँ होला सायद।
लिनु हुँदैन। तपाईँको यतापट्टि हामीले अघि घरको पनि सानो दृश्य खिचेको छौँ। यो घर, यो जग्गा जमिन सबै तपाईँकै हो?
हजुर, यो मेरै बारीमा बनाएको हो यो ट्री हाउस।
यहाँ के के अरू पेसा के गर्नुहुन्छ तपाईँ खास?
म खेती गर्छु, खेती किसान हो।
खेती किसान गर्नुहुन्छ। के के को बोट लगाउनु भएको छ, के के खेती गर्नु भएको छ?
सुपारी छ, नरिवल एउटा दुईवटा छ, अरू अब फलफुलहरू छन्, आँप कटहर, भोगटे, लिची।
धान खेती गर्नुहुन्छ?
हजुर, सबै धान खेती गर्छौँ, धान मकै।
पक्कै पनि दर्शकवृन्द, यो झापा जिल्लाको बुद्ध शान्ति अत्यन्तै उर्वर भूमि पनि हो। उहाँ खेती किसानी गर्ने व्यक्ति र यो अत्यन्तै क्रिएटिभ काम गर्नुभएको छ। यहाँ अहिले हेर्न आउनेको पनि अत्यन्तै घुइँचो लागेको छ। जस्तै हामीलाई पनि आज सोध्दै सोध्दै आउन अलिक समय लाग्यो। जति इच्छुक हुनुहुन्छ झापा वरिपरि, अब त यो भिडियो, हाम्रो भिडियो पनि हेर्नुहुन्छ, अस्तिका भिडियोहरू पनि भाइरल भएका छन् तपाईँका भिडियोहरू। यो सबै भिडियो हेरिसके पछाडि यहाँ घुम्न आउने, यो हेर्न आउने इच्छुकलाई चाहिँ तपाईँले लोकेसन दिनुपर्दा कसरी दिनुहुन्छ त?
अब मैले दिँदाखेरि यता पूर्वबाट आउनेहरूलाई होइन, जयपुर हुँदै यता जिम्बाटोल सोधेर आउनु होला होइन। यता उँधो संसारेबाट आउने भनेको अब यता हात्तीकिलाको बाटो पनि सिधै आउन सकिन्छ। अनि यता होक्सेबाट आउने भनेको नि अब यता यो गलान गाउँबाट यता आउने पनि छ, या डाइरेक्ट जयपुरबाट यता आउँदाखेरि हुन्छ। अब पारिपट्टि अब उता खुन्दाबारीबाट आउँदाखेरि भनेको यहाँ तलतिर एउटा साइड गेटमा अहिले पुल बनिएको छ। अहिले माथितिर बिन्दुलीमा पनि झोलुङ्गे पुल राम्रो बनिएको छ, त्यहाँबाट पनि आउन सक्नुहुन्छ।
भनेपछि चारतिरैबाट यहाँ आउन सक्ने बाटोको व्यवस्था छ। र यो स्थानीयहरूले सुरुमा यो बनाउँदै गर्दाखेरि तपाईँलाई के भन्नुहुन्थ्यो, यो के गरेको, यो यस्तो नहुने काम नगर भनेर भन्थे कि भन्दैन थिए?
त्यति साह्रो त भन्नु हुँदैन थियो। अब मैले कसैलाई नभनिकन एक्लै बनाएको हो नि त, अनि खासै थाहा भएन। अब कोही कोही मान्छेहरू आउनुहुन्थ्यो होइन, गाउँका साथीभाइहरू आउँदाखेरि उनीहरू भनेको तलैबाट रमिता हेर्ने, किनकि माथि चढेर अब सघाउन नसक्ने, सेफ्टी थिएन, अनि हाइटले गर्दा डराउँथे, गर्दैन थिए। अब म चाहिँ अब अलिकति आँटै भएर होला सायद होइन। अनि अब अरू अरू भनेको अलिक निकै बनिसकेपछि आउनुभएको थियो। त्यो आउँदाखेरि उनीहरूलाई भन्दाखेरि सजिलै जस्तो लागेर देख्यो होला, तर अप्ठ्यारो चाहिँ अप्ठ्यारै थियो मैले बनाउँदाखेरि।
पक्कै पनि यो लगभग कति फिट, घरको हिसाबले हेर्ने हो भने त लगभग 3 तला जति नै माथि छ। कति फिट जति होला यो?
यो 28-30 फिट होला उचाइ।
28-30 फिट जति छ।
माथि टुप्पैसम्म त अब अलिकति होला होइन, तर उयो ठ्याक्कै त्यो बलो बाँधेकोसम्म चाहिँ 28-30 फुट होला, अन्दाजले नै गरेको सबै।
तपाईँ पहिलादेखि रुखहरू चढ्न सिपालु हुनुहुन्थ्यो?
हजुर, अलिअलि चढ्छु।
पक्कै पनि रुख चढ्न नसक्ने भएदेखि त यत्रो भनौँ न चार चारवटा रुखमा कसरी बाँध्नुभयो, कसरी त्यो जानुभयो, यो गर्न त अब खर्च लगानी पनि छ नि त। यसमा कति खर्च लाग्यो तपाईँको? कलर सलर पनि गर्नुभएको रहेछ, यो ध्वजा सजा पनि झुन्डाउनु भएको रहेछ।
हजुर, यसमा भनेको लगानी भनेको त्यही 8-10 हजार हुन आँट्यो होइन। अनि मलाई अहिले जयपुर चोकको विक्रम अङ्कलले उहाँले मलाई सहयोग गर्नुभएको छ रङको। अनि एउटै हाम्रो भतिज राम तामाङ, उहाँ दुईजनाले रङ दिनुभएको छ। अहिले म लाउँदैछु, अब पुरै लगाइसकेको छैन।
पुरै लगाइसक्नु भएको छैन। अझै यो यसमा अझै रङ रोगन गरेर अझै यो रुखहरूतिर पनि रङ रोगन गरेर अझै एट्र्याक्टिभ बनाउने तपाईँको सोच छ।
हजुर, अब यसो हेर्दाखेरि झलक्क हेर्दाखेरि राम्रै बनाउने खालको सोच राखिरहेको छु। अब सबैले मन पराइदिनु भयो, अब यति त गरिसकेपछि अरू पनि अब अलिअलि थप्छु, रङसङ लाउँछु।
अलिक नजिक आएर खिच ल भाइ। यो यति राम्रो बनाउनु भयो तपाईँले, यस्तो बनाउनु भयो। जस्तै झापामा छ नि, झापामा थुप्रै भ्यू टावर, जस्तै दमकको भ्यू टावर अलपत्र परिरहेको छ, बाह्रदशीमा करोडौँको भ्यू टावर अलपत्र परिरहेको छ। तर एउटा व्यक्तिले बनाएको यो अत्यन्तै राम्रो बाँसको रुखमा बनाएको यो अत्यन्तै राम्रो यो भनौँ न एक किसिमको हावा खाने घर यसरी भाइरल भइरहँदाखेरि ती भ्यू टावरहरू चाहिँ बन्दा छन् होइन? तपाईँले बनाउनु भएको यो हावा खाने घरमा चाहिँ मान्छेहरूको आकर्षण छ, यो किन होला त?
खै अब सबैलाई मन परेर होला, सबैले मन पराइदिएर होला, अनि आउनु भइरहेछ।
र कतिले भन्नुहुन्छ झापाली अत्यन्तै बाठो हुन्छ, झापाली दिमाग अत्यन्तै तेजिलो हुन्छ भनेर पनि कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
त्यो त अब सबै मान्छे बराबर हुन्छ होइन, सबै मान्छे उस्तै हुँदैन। अब कुनै छट्टु हुन्छन्, कुनै अब बाठा हुन्छन्, कुनै लाटा हुन्छन्, त्यस्तै हो, सबै एकै नासको हुँदैनन्।
पक्कै पनि अब हामी उहाँले बनाउनु भएको यो घरको माथि पनि चढेर हेर्नेछौँ। यो हामीलाई डुलाउनुहुन्छ नि?
मजाले।
म क्यामेरा अझै नजिक ल्याउन भन्दैछु। अब हामी यहाँ माथि चढ्नेछौँ र माथिको दृश्य कस्तो छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यो अत्यन्तै अल्गो छ दर्शकवृन्द। र यो बाँसको सिँढी, यो के मलिबाँस भन्छ है यसलाई,
यसलाई फोहोर बाँस भन्छ।
फोहोर बाँस भन्छ यो।
फोहोर बाँसको यो घना घनै लगाएको छ, अनि यसमा 4 इन्च काँटी र यो भेलमेट डोरीले बाँधेको छ। जे होस् मजबुत छ।
यो बाँध्नु भएको छ। पक्कै पनि पहिला तपाईँ चढ्नुहोस् अनि म चढ्छु सँगसँगै।
ल हुन्छ।
यो जुत्ता लाएर चढ्न मिल्छ?
मिल्छ मिल्छ, आउनु।
अझै नजिक आएर खिचिदिनु होला। र हामी यहाँ चढ्दैछौँ। दर्शकवृन्द, यो अत्यन्तै सुन्दर घर उहाँले एक्लै बनाउनु भएको, यो चारवटा रुखमा एक्लै बनाउनु भएको छ। झोलुङ्गे पुल चढे जस्तो पनि अनुभव हुँदैछ है। पक्का।
यो चाहिँ अरिङ्गाल हो, मैले बनाएको नरिवलबाट।
नरिवलको खोलबाट अरिङ्गल पनि बनाउनु भएको छ। यो जुम गरेर देखाउनु होला। यो अत्यन्तै राम्रो छ, यो एट्र्याक्टिभ छ। यो पनि छवटा खुट्टा हुँदो रहेछ।
ओके, राम्रो छ मेरो।
सिङ आमा, म पनि लगभग लगभग उहाँले बनाउनु भएको घरको माथि आइसकेको छु। यहाँबाट वरिपरि माथिबाट चाहिँ यसरी वरिपरि दृश्य पनि देखिँदो रहेछ। अत्यन्तै राम्रो। यो भित्रको पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँ अङ्कल पनि हुनुहुँदो रहेछ। हावा खाना आउनुभयो?
होइन, म हावा खाना भाइले घर बनाएको, यसो शीतल खाना आएको।
शीतल खाना आउनुभयो पक्कै पनि।
हजुर,
बाहिर परो परो परो
भाइले घर बनाएको आउनु पऱ्यो नि त। पर पर
माथि उहाँले बनाउनु भएको यो अत्यन्तै सुन्दर ब्याम्बो हाउसको माथि आइसकेको छु। यहाँ फुल पनि रोप्नु भएको रहेछ यतापट्टि होइन।
हजुर,
यो माथि जस्तै छ नि, तपाईँलाई कम्प्लिट गर्न कति दिन लाग्यो त यो?
यो सिरियल्ली जोड्नु भने चाहिँ 9-10 दिन लाग्यो होइन, तर मैले भ्याउँदा भ्याउँदा थोरै थोरै गरेर बनाएको, पिस पिस बनाएको।
अरू खेती किसानीको कामहरू गरेर भ्याउँदा भ्याउँदा यो बनाउनु भयो।
हजुर, भ्याउँदा भ्याउँदा बनाएको, जोड्दाखेरि त्यस्तै 10 दिन जस्तो लाग्यो। मलाई टाइम भनेको यही खर सुक्न मात्र टाइम लागेको हो। अनि अब यो हरियै चाहिँ छाउनु भएन, अलिकति नपुग्दाखेरि चाहिँ हरियैले धुरी मारेको।
पक्कै पनि यो जस्तै तपाईँ यहाँसम्म चढ्नुभयो, यो के को गुण यो
हजुर, यो कर्मीको गुँड हो।
कहाँबाट ल्याउनु भयो चाहिँ?
यो सुपारीतिर लाउँछ नि त बर्खामा, अनि त्यसको हावापानीले झारेको, अनि त्यही यसो सजाउन ल्याएको।
हजुर, यो यहाँ लिएर गुण सजाउनु भयो।
हजुर
मलाई सबैभन्दा यहाँनिर तपाईँले यो त बनाउनु भयो, तलबाट डोरीबाट ल्याउनु भयो, यसको पनि छानामा चढेर यो खरले छाउँदा डर लागेन तपाईँलाई?
हजुर, अलिअलि डर लाग्यो, त्यस्तो डर लागेन, किनकि भनेको बाक्लो भाटाहरू लगाएको थिएँ नि त मैले, त्यही भएर अब आफैले बनाइसकेको।
यो खरले पनि एक्लै छाउनु भयो?
दुईजना साथीले हेल्प गरे यसमा चाहिँ गरेँ होइन, एउटा ठुलो भाइ भन्ने अनि एउटा मोटे भन्ने साथीभाइ हुन् होइन, अनि उनीहरूले दिए अनि मैले छाएँ। छाउन पनि मैले एक्लै छाएको।
एक्लै नै छाउनु भयो।
हजुर,
अब तपाईँले भनौँ न, यो यहाँ तपाईँले यो बनाएपछि तपाईँको वडा कार्यालयले अथवा गाउँपालिकाले तपाईँलाई केही हामी यो यस्तो राम्रो बनाउनु भएछ, प्रोत्साहन स्वरूप यो गर्छौँ भनेर केही गर्नु भन्नुभएको छ कि छैन?
सम्मान गर्नुभयो।
सम्मान गर्नुभयो। कति समय भयो यो बनाउनु भएको?
यो बनाएको चाहिँ धेरै अब यो एक महिना जस्तो भयो होइन, अहिले चाहिँ निकै अब चल्दैछ। बनाएको चाहिँ एक महिना जस्तै भयो, तर अझै पनि कम्प्लिट गरिसकेको छुइनँ, रङ लाउन बाँकी छ।
सम्मान गर्नुभयो उहाँहरूले तपाईँलाई?
हजुर, वडाबाट सम्मान गर्नु,
के सम्मान पत्र दिनुभयो अथवा पुरस्कार स्वरूप धनराशि दिनुभयो?
सम्मान पत्र दिनुभयो, अनि धनराशि भनेको अब 1005 रुपियाँ बेटी पैसा दिनुभएको थियो।
हजुर, वडा कार्यालयले।
हजुर,
पक्कै पनि उहाँले यो अत्यन्तै राम्रो र यो अत्यन्तै सम्मानजनक काम गर्नुभएको छ र रुखमा रिक्स मोलेर यसरी चारवटा रुखमा टेको लगाएर यसरी बनाउनु भएको छ। यो ठुलो हावा आउँदा यसरी चाटै रुख हलिन्छ कि हलिँदैन?
पहिला हल्लिन्थ्यो, यसको हाँगा काटिदिएको छु, अहिले हल्लिँदैन खासै, अलिअलि हल्लिन्छ। अब रुख भएपछि त हल्लिहाल्छ।
यति बनाउनु भयो, हेर्ने मानिसहरू, अन्तर्वार्ता लिने मानिसहरू टाढा टाढादेखि पनि आउनुभयो। यो हाम्रो भिडियो हेरेर पनि कति मानिसहरू आउनुहुन्छ होला।
हजुर
अब तपाईँको इच्छा के छ त? यो त यति एउटा सफल भइसक्यो, यो एक्सपेरिमेन्ट तपाईँले गरिसक्नुभयो, खेती किसानी गर्दै, घरमा भनौँ न अरू कामहरू गर्दै, धानको कामहरू गर्दै पनि यति राम्रो यहाँ तपाईँले बनाउन सफल हुनुभयो।
हजुर,
अब तपाईँको इच्छा के छ त?
अब अरू अब यहाँ तल बस्ने ठाउँ बनाइदिँदैछु। अब चढ्न सक्नेहरू चढ्नुहुन्छ, चढ्न नसक्ने आएर रमिता मात्रै हेरुन् बसुन् भनेर अब तल एउटा लामो चौतारी बनाउँदैछु। अब अनि एउटा माटोको ठुलो घैँला ल्याएर आउने जानेहरूलाई पानी चाहिँ खुवाउन सक्छु म।
पानी खुवाउन सक्नुहुन्छ।
हजुर,
यो उहाँले बनाउनु भयो, यो कुनै आर्थिक, उहाँले आर्थिक भनौँ न उपार्जनको सोचेर पनि बनाउनु भएन। यो एउटा भ्यू हेर्ने ठाउँ बनाउनु भयो, माथिबाट हावा खाने ठाउँ बनाउनु भयो। तल कति गर्मी थियो है, तल कति गर्मी थियो, म आफै पनि फिल गरिरहेको छु।
यहाँ
तल भुइँमा हामी अघि अन्तर्वार्ता लिइरहँदाखेरि त्यहाँ पसिनै पसिना भयो। जब हामी माथि चढियो, माथि चढिसके पछाडि भनेको छुट्टै एउटा नेचुरल, हामी माथि कन्याम चढे जस्तो भइरहेको छ यहाँ, होइन?
धेरै धेरै शीतल हावा त कस्तो मजाले आउँछ।
र मैले अघि जोड्दै थिएँ, कुनै आर्थिक उपार्जनको लागि पनि होइन। मैले उहाँलाई सोधेँ कि उहाँले पछि टिकटहरू लिने, यहाँ चढेको चाहिँ सर्टेन पैसा लाग्छ लाग्दैन भनेर पनि सोधेँ। यो मैले फ्रीमै एउटा एक्सपेरिमेन्ट गरेँ, एउटा यो राम्रो हुँदो रहेछ, अब बस्ने कुर्सी पनि बनाइदिन्छु र पानी पनि खुवाइदिन्छु यहाँ आउने मान्छेहरूलाई भनेर उहाँले यति अत्यन्तै राम्रो काम गर्नुभएको छ। र जति पनि सरकारले छ नि, तपाईँले एक्लैले यति राम्रो बनाएर यहाँ यस्तो भनौँ न चमत्कारिक काम गर्नुभएको छ।
हजुर।
सरकारले अरबौँ खर्च गरेका भ्यू टावरहरू सञ्चालनमा आउन सकेन। सरकारलाई के सुझाव दिनुहुन्छ? तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, यति सबल बनाउनु भएको छ, के सुझाव दिनुहुन्छ? ती अरबौँका भ्यू टावरहरू अलपत्र छन्।
अब अलपत्र भएकोहरूलाई पनि अब क्लियर गर्नु, विकास भनेको देशको लागि विकास हो होइन। अब चाहेर सोचेर अब उहाँहरूले पनि राम्रै बनाउनु भएको होला। अब कति प्रायहरू अब विकट विकट ठाउँहरू छन् हाम्रो देश नेपालमा। अब त्यस्तो त्यस्तो ठाउँमा चाहिँ यसो झोलुङ्गे पुल स्कुल बनाइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब एउटा ठुलो ठुलो अचाहिँदो बिल्डिङ बनाएर पनि त्यो बेगारिसे भइरहेछ अहिले, त्यसको लागि चाहिँ नराम्रो हो।
पक्कै पनि मन हुँदाखेरि भनौँ न 8,000 भ्यू टावर बन्दो रहेछ नि, होइन?
हजुर।
मन हुँदा गर्न सक्दाखेरि तपाईँले त यहाँ आफ्नो मेहनत र 8,000 खर्च भन्नुभयो। यो बाँसहरू चाहिँ आफ्नै बारीको थियो कि किनेर ल्याउनु भयो?
यो बाँस सबै आफ्नै बारीको थियो, अनि काटेर सुकाएको थिएँ पहिला नै, अनि अहिले सुई सुई बनाउन सजिलो भयो।
पक्कै पनि जस्तै यो बाँस त अब केही समय 1-2 वर्ष टिक्ला, मकिएला, त्यो पछाडि के गर्नुहुन्छ?
हजुर। यो भनेको अब ओतमा परेपछि भनेको बाँस दरै हुन्छ होइन भन्छन् बुढापाकाले। अब तीमाथि अब यसलाई त कलर गरेपछि अलिकति वाटर प्रुफ पनि भयो, अनि होइन अब मक्कियो भने फेर्नुपर्छ पछि।
यसले वाटर प्रुफ भयो, हजुर। फेरि फेरेर फेरि बनाउनुहुन्छ। पक्कै पनि उहाँको यो कामको लागि र उहाँले यति यो भनौँ न सराहनीय सम्मानजनक काम गर्नुभएको छ। हामी व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, अझै शुभकामना दिन चाहन्छौँ र उहाँको चर्चा परिचर्चा यतिखेर झापामा भइरहेको छ र थुप्रैतिरबाट यहाँ घुम्नका लागि व्यक्तिहरू आइ पनि रहनु भएको छ। यहाँबाट हेर्दाखेरि तपाईँहरूको यो शान्त गाउँ पनि राम्रो देखिँदो रहेछ। अझै धेरै शुभकामना, अझै सफल हुनुहोस्। र अनलाइन चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? अन्तिममा मैले सोध्न छुटाएको यो चाहिँ मैले भन्न चाहेको थिएँ भने जस्ता त्यही केही कुरा छन् भने भनिदिन सक्नुहुन्छ।
यो च्यानल अब हेरिराख्नुहोस्, साथ सपोर्ट गरिदिइराख्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। यस्तो नयाँ नयाँ कुराहरूमा उहाँहरूले पुगेर राम्रो राम्रो तपाईँहरूलाई देखाइराख्नु भएको छ, त्यही भएर सबैजनाले माया गरिदिनुहोस्।
पक्कै पनि। र यहाँ घुम्न आउनुहुन्छ भने अघि उहाँले लोकेसन भन्नुभएकै छ, जयपुरबाट पश्चिमपट्टि आएर 2 किलोमिटर आएर त्यहाँ जिम्बा टोल जिम्मा गाउँ भनेपछि त्यहाँ स्थानीयहरूले नै हामीलाई पनि लोकेसन देखाइदिनु भएको र त्यसरी तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर।
र यो टावर बनाउने उहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई। हस्। तपाईँलाई यो भनौँ न तपाईँको एउटा गाउँको भाइले बनाउनु भएको छ,
र त अब यो मोबाइलबाट हेर्दाखेरि अब भाइले यस्तो गरेको देख्यौँ। हाम्रो घर त यता अर्जुनधारापट्टि पर्छ, यो चाहिँ बुद्ध शान्ति पऱ्यो।
हजुर, यही हेर्नलाई आउनु भएको?
यही हेर्न भनेर यो आली आलीको बाटो आयौँ।
यही हेर्न, यही हेर्न बाटै
हजुर,
अनि अब बाटै भेट्यौँ न।
भेट्यौँ न।
अनि अब हेर्दाखेरि धेरै राम्रो लाग्यो। बिचरा अब यो रुखले नपुगेर यो बाँसको हैस्टेमा बनाएको रहेछ। यसो हेर्दाखेरि अब उता वनको एउटा संस्था थियो, त्यो संस्थामा आएर यसरी यसो गर्छु भनेर आउनुभएको थियो भाइ भने हामी पनि बोलेर एउटा लाथ्रोसम्म हामी पनि त्यो उसमा दिन सक्ने गर्थ्यौँ। अब त्यो आउनु भएन। अब रै पनि ठिकै छ भाइको यो कला देख्दाखेरि चाहिँ।
एकदम राम्रो लाग्यो। आमालाई कस्तो लाग्यो त आमा?
मलाई त झन् राम्रो, म त एकातर्फ एक बस्ने बनाएको छ अरे भनेर उहीँ सुनेर युट्युबमा हेरेर अनि जाउँ न हेर्न भनेर एकतर्फदेखि आएको म त।
र त अनि आउनुभएको थियो पाहुना।
ए इलाम एकतप्पादेखि?
अँ,
ए एकदम राम्रो लाग्यो।
लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
पक्कै पनि यहाँ थुप्रै नानीहरू पनि हुनुहुन्छ, यहाँ अङ्कलहरू हुनुहुन्छ। अङ्कलको घर कहाँ हो?
मेरो घर यहीँ हो।
यहीँ हो। होस्, तपाईँको छिमेकी भाइ भतिजोले यो बनाउनु भएको भाइ हो।
भाइ हो, मेरो भाइ हो।
कस्तो लाग्छ यो तपाईँलाई? यो
एकदम मजा लाग्छ, रमाइलो, एकदम मजा लाग्यो।
यो बनाउँदै गर्दा देख्नु भएको थियो?
देखेको थिएँ के गर्छ छिरिङ, यो उटाङ्गै उटाङ्गै गर्छ, कोही बेला रुखमा चढ्छ, कोही कोही बेला रुखको हाँगा काटिहिँड्छ, अनि फोटो बनाइन्छ। ऊ त्यो शिरीषको रुखमा एक दिन त बसेर मोबाइल लिएर बसेर को कराउँछ घुनघुन गर्छ, यसो हेर्छु त छिरिङ।
के गर्छ भने जस्तो लागेको थियो।
ए अँ
अहिले हेर्दाखेरि चाहिँ
अहिले हेर्दा पनि त अब के गर्छ, एक्लै टाक टाक टुकटुक गर्थ्यो, कोही बेला बोल्थ्यो हाँस्थ्यो सारसारै।
अहिले धेरैजना हेर्न आउनु भएको छ, कस्तो खुसी लागेको छ?
खुसी लागेको छ है।
एकदमै खुसी लागेको छ। ल धन्यवाद यहाँलाई। पक्कै पनि यहाँ थुप्रैजना हुनुहुन्छ। अझ आज शनिबारको दिन धेरैजना धेरैतिरबाट पनि हेर्न आउने हुनुभएको छ। यो चढ्ने सिँढी, तपाईँलाई सिँढी पनि बिस्तारै देखाइदिन्छु। र यो माथि हामी अघि घुमेको थियौँ, अत्यन्तै राम्रो। यो खेतको बिचमा मसलाको रुखमा यसरी बनाउनु भएको छ। ल घरमा आइसकेका छौँ र उहाँ यहीँ खेती किसानी गर्दै हुनुहुन्छ, बाख्रा कुखुरा पाल्नु भएको छ घरमा र अत्यन्तै सुन्दर ठाउँ रहेको छ, शान्त ठाउँ रहेको छ। र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र मम्मीसँग पनि हामी केही कुरा सोध्ने हिसाबले आइसकेका छौँ। उहाँको मम्मी यहाँ हुनुहुन्छ। थोरै कुरा बोलिदिनु न ल आमा, यो छोराले यति राम्रो बनाउनु भएको छ होइन, यो हामी उहाँदेखि हामी जस्ता थुप्रैजनाहरू आइरहनु भएको छ, कस्तो लागिरहेको छ छोराले यति राम्रो प्रगति गर्दाखेरि?
ठिकै लागेको छ। अब सोचेको चाहिँ थिएन यस्तो हुन्छ भनेर होइन।
हजुर।
अब खेलाँची खेलाँचीमै बनाएको, अब आज आएर यहाँसम्म हुँदाखेरि अब सबैजनाले माया गर्नुभएको छ, वार्डबाट पनि होइन, अब गाउँपालिकाबाट पनि आउनु हुने भन्ने कुरो सुनेका छौँ होइन।
हजुर।
तपाईँहरू आउनुभयो, दुःख पाउनुभयो, सबैजनाले हेर्नुभयो होइन, यो नै मलाई खुसी लागेको छ।
हजुर। सुरुमा उहाँले यसरी बनाउँदै गर्दा चाहिँ यस्तो हुन्छ जस्तो के गर्न आँटो छोराले जस्तो लागेको थियो कि थिएन?
होइन, पहिला सुरुमा चाहिँ मैले बनाउँदै गरेको चाहिँ याद गरिनँ क्या। अब जानु चाहिँ दिनै जान्थ्यो बाँसघारीतिर होइन, अब किन जान्थ्यो किन जान्थ्यो यादै गरिनँ होइन।
के गर्यो गर्यो।
अनि पछाडि म अब मेरै कामले वार्ड कार्यालय धाउँदै थिएँ, अनि 2-4 दिन चाहिँ म जानु पाइनँ। त्यहाँदेखि पछाडि जाँदाखेरि चाहिँ त्यो टाँड छापिसकेको थियो।
पक्कै पनि तपाईँलाई नै सरप्राइज दिनुभयो।
मलाई नै सरप्राइज जत्तिकै भयो, थाहै भएन छोराले यस्तो गर्दैछ भन्ने कुरो चाहिँ।
पक्कै पनि एउटा आमाको लागि छोराले यत्रो बनाउनु भयो, सारा मान्छे खुसी हुनुभएको छ त्यहाँ चढेर होइन।
त्यही त,
छोरालाई के भन्नुहुन्छ त?
छोरालाई अब के भन्नु, राम्रो भयो, अब सबैको आँखाको नानी भइस् होइन, सबैले स्याबास दिए, यो नै धन्य छ तँलाई होइन।
हजुर हजुर,
अब के भन्नु र मैले त अब छोरोले गरेको प्रगतिको अब सबैलाई उत्साही हुन्छ।
पक्कै यहाँलाई धेरै धेरै धन्यवाद आमा।